नमस्कार। नेपाली भाषा साहित्यको संरक्षण, सम्वर्धन र विकासको लागि हाम्रो अभियान हजुर सगरमाथा साहित्य प्रतिष्ठान, सगरमाथा साहित्य प्रतिष्ठानबाट निरन्तर रूपमा आइरहने सगरमाथाको आवाज शृङ्खला 210 लिएर म उपस्थित भइसकेकी छु, लिली अधिकारी। आउनुहोस्, एकैछिन हामी साहित्यिक भलाकुसारी गरौँ। यहाँ हजुरहरूले आफ्नो समय दिएर आफ्नो आवाज आफै भर्न सक्नुहुनेछ। आज म यहाँहरूलाई यो कार्यक्रमको दैलो उगार्नका लागि एउटा यस्तो कृति छ जुन शीर्षक नै बिम्बबाट बनेको छ। त्यो कृति हो मलामी पहाड र सारङ्गी, कवि रमेश श्रेष्ठको, जुन बिम्ब कवि हुनुहुन्छ उहाँ। बिम्ब कविको मलामी पहाड र सारङ्गीबाट मैले यहाँहरूलाई एउटा कविता राख्दैछु। कविता पहिलो, दोस्रो र तेस्रो चाहिँ म क्रमशः भन्छु, छोटा छोटा छन् कविता पहिलो, दोस्रो र तेस्रो। यो मलामी पहाडको बाट रहेको छ। त्यो पाठ्यघरमा करोडौं वर्ष अघिको ज्वालामुखी रोइरहेको थियो। त्यो पाठ्यघरमा करोडौं वर्ष अघिको ज्वालामुखी रोइरहेको थियो। जम्न पर्छ कि भन्ने त्रासले तन्नेरी पहाडहरू उक्लिरह्यो बुढो पहाडको थाप्लोमा। थाहा थिएन उनीहरूलाई, थाहा थिएन उनीहरूलाई उक्लिरहेको पहाड र ज्वालामुखी उनीहरूका आफ्नै जराहरू थिए, उनीहरूका आफ्नै जराहरू थिए। कविता दोस्रो छ पृथ्वीको कविता लेख्न। पृथ्वीको कविता लेख्न पसिनाले भिजेर मुस्कुराइरहेको त्यो दिन पहाडका हातहरूले आकाश छोएपछि म भित्रको कवि पहाड भयो। उषा कालमा रङ्गिएको जस्तो म पनि पहाड भएँ, म पनि पहाड भएँ। अब यसको तेस्रो कविता। पहाडमा हराइरहेका कविताहरूलाई कवि पहाडहरू खोजेर ल्याउँछु भन्छन्। आफ्नै हत्केलाको आकाशमा खोज्दा खोज्दै आफू अघिल्तिर उभिएको आफ्नै छायासँग बहकिएर संवाद गर्छन्। छाया पनि बोल्ने कविता पहाड स्वयंले लेख्यो सायद पहिलोचोटि, पहाड स्वयंले लेख्यो सायद पहिलोचोटि। यो बिम्बै बिम्बले बनेको कविता थियो बिम्ब कविको मलामी पहाड र सारङ्गीबाट। आउनुहोस्, अब हजुरहरूकै पालो हो। मैले सुरुवात मात्र गरेँ कार्यक्रमको दैलो उगारेर, अब यहाँ उपस्थित हुने पालो हजुरहरूकै हो। चेवन बस्नेतज्यू आइपुग्नु भएको छ। आदरणीय साहित्यकारलाई हार्दिक नमन, नमन बुनु भन्नुभएको छ। कति मिठो भाषामा भन्नुहुन्छ। यहाँहरूको मायाका लागि नै हामी आभारी छौँ। त्यस्तै आदरणीय स्रष्टा आनन्द पौड्यालज्यूले शुभकामना भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्दै यहाँलाई यो चिसो मौसमको न्यानो अभिवादन सहित कार्यक्रममा स्वागत गरे। त्यस्तै सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष कवि समर चेम्जोङ आवास दाजु उपस्थित भइसक्नु भएको छ। नमन कार्यक्रम प्रस्तोता बहिनी लिली अधिकारी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भनेर संस्थाको तर्फबाट र उहाँको व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई उहाँले नमन प्रकट गरिसक्नु भएको छ, स्वीकार्नुहोला। त्यस्तै गरी आदरणीय स्रष्टा हरि पाण्डे ज्यू पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। अनि त्यस्तै गरी गजल पठाउनु भएको छ उहाँले। उहाँको गजललाई पहिलो स्थान दिइहाले मैले, सुनौ है त। जिन्दगीले पनि त खास छोडेर जान्छ, जिन्दगीले पनि त खास छोडेर जान्छ, पहिला आवाज अनि सास छोडेर जान्छ, पहिला आवाज अनि सास छोडेर जान्छ। जान्छौ भने जाऊ, चिन्ता रत्ती छैन मलाई, जान्छौ भने जाऊ, चिन्ता रत्ती छैन मलाई, शराबीले पनि त शराब छोडेर जान्छ, पहिला आवाज अनि सास छोडेर जान्छ। हजारौं शब्दले शुभकामना दिन्छौ तिमी त, हजारौं शब्दले शुभकामना दिन्छौ तिमी त, बस ऊ एक शब्द धन्यवाद छोडेर जान्छ, बस ऊ एक शब्द धन्यवाद छोडेर जान्छ। जीवन र यथार्थ फरक रहेछ साथी, जीवन र यथार्थ फरक रहेछ साथी, हेर न ताराले पनि प्रकाश छोडेर जान्छ। आहा, हेर न ताराले पनि प्रकाश छोडेर जान्छ। बा भन्नुस् न दुखीको दिन कहिले आउँछ, बा बा भन्नुस् न दुखीको दिन कहिले आउँछ, पर्ख बाबु कुहिरोले आकाश छोडेर जान्छ, कुहिरोले आकाश छोडेर जान्छ। आहा, बा भन्नुस् न दुखीको दिन कहिले आउँछ, पर्ख बाबु कुहिरोले आकाश छोडेर जान्छ, कुहिरोले आकाश छोडेर जान्छ। सबैका जिन्दगीमा लागेको कुहिरो छोडेर जाओस् अनि दुखीका दिनहरू आउन्, सुखका दिनहरू आउन्। यस्तो मिठो गजल पठाउनु भएको थियो हरि पाण्डे अविरलज्यूले नुवाकोटबाट, हाल बेल्जियममा हुनुहुँदो रहेछ। हामी नजिकै नजिकै रहेछौँ, म स्पेनबाट, उहाँ बेल्जियमबाट, र देशका विभिन्न कुना काप्चाबाट पनि हामीलाई साथ दिएर यो कार्यक्रमलाई अगाडि बढाउन हौसला प्रदान गरिरहनुहुने हजुरहरू समस्तमा म हृदयदेखि नै आभार व्यक्त गर्दछु। त्यस्तै समर चेम्जोङ आवाज दाजुले आवाज मैले मात्र नसुनेको हो कि नआएको नै हो आवाज भन्नुभएको छ। यो हजुरहरूले भन्नुहोला, मलाई थाहा छैन, यो प्रविधिको कुरा हो। हजुरहरूले भन्नुभयो भने म फेरि हेरौँला। अनि त्यस्तै गरी आदरणीय कवि, एकदम मिठा कविता लेख्ने कवि र जो प्रचार प्रसारमा आउन नचाहने तर सुटुक्क बसेर मिठा कविता लेख्ने टङ्क अधिकारी दाजु हुनुहुन्छ, उहाँले नमस्कार भन्नुभएको छ। सर्वप्रथम उहाँलाई मेरो नमस्कार स्वीकार्नुहोला। कार्यक्रममा हार्दिक स्वागत गरेँ। सुरुङ्गेली कान्छो साहित्यकारज्यूले पनि के भन्नुभएको छ, शुभ साँझ सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि नमनका साथ शुभ साँझ। त्यस्तै गरी आदरणीय साहित्यकार आदरणीय दाजु लक्ष्मी मल्ल श्रेष्ठ दाजु पनि आइपुग्नु भएको छ। नमन लिली नानु, म पनि उपस्थित भएको छु भन्नुभएको छ। त्यस्तै गरी नुवाकोटबाट आदरणीय कवि हुनुहुन्छ रूपा थापाज्यू, सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै उहाँ पनि आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक नमन गरी कार्यक्रममा। त्यस्तै नन्द पौड्यालजी, सुखैमा दुखीको बानीले सुखैमा सुखीको संस्कृति, विशुद्ध हावा र पानीले हँसिलो दैनिक प्रवृत्ति भनेर उहाँले त गजलै पठाउनुभएछ। दाई नमस्कार।
नमस्कार बहिनी।
ल दाईलाई मैले समय प्रदान गरेँ।
पहिला जोडिएको म नै हुँ।
हो हो नि, हो हजुर हो।
अहो अहो, कस्तो भाग्यमानी भएँ म।
हो नि।
ल ठिक छ, मलाई पहिला पनि पहिल्यै जोडिदिनु भयो।
हजुर।
आफ्नो दैलो उघार्नु बित्तिकै। म नेपालको सुदूरपूर्वाञ्चल मेची किनार बेताउड झापाबाट मल्ल श्रेष्ठ। अब म प्रायः त गजलै भनेर लेख्छु, गजल हुन्छ हुँदैन त्यो थाहा छैन। अब
लेखेपछि हुन्छ। भाषा र साहित्यको विकास, संरक्षण गर्नु, सम्वर्धन गर्नु यो सबैको कर्तव्य हो र लेख्नु त झन् महान कार्य अनि मिठा लेख्नु छिट्टै कीर्ति कीर्ति नै पढ्न अपेक्षा छ।
र म मेरो र हस्, धन्यवाद बहिनी, म प्रयास गरिरहेको छु।
शुभकामना। हजुर।
म मेरो आफ्नो रचना, यो हुन त पुरानो पुरानै रचना हो, वाचन चाहिँ गरेको छैन होला कि आज गर्दैछु थाहा छैन। म यो वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ, हस्।
भित्ताको तस्बिर हेर्छु घरिघरि उस्तै उस्तै लाग्छ। भित्ताको तस्बिर हेर्छु घरिघरि उस्तै उस्तै लाग्छ, तिम्रा यादहरू अनि वर्षे झरी उस्तै उस्तै लाग्छ। भित्ताको तस्बिर हेर्छु घरिघरि उस्तै उस्तै लाग्छ, तिम्रा यादहरू अनि वर्षे झरी उस्तै उस्तै लाग्छ। तिम्रो यादले बन्दी बनाएको दिनदेखि मेरो, तिम्रो यादले बन्दी बनाएको दिनदेखि मेरो, तिम्रो यादले बन्दी बनाएको दिनदेखि मेरो जिन्दगी र पिँजडाको चरी उस्तै उस्तै लाग्छ। जिन्दगी र पिँजडाको चरी उस्तै उस्तै लाग्छ। तिम्रो यादले बन्दी बनाएको दिनदेखि मेरो जिन्दगी र पिँजडाको चरी उस्तै उस्तै लाग्छ। भित्ताको तस्बिर हेर्छु घरि घरि उस्तै उस्तै लाग्छ। तिम्रा यादहरू अनि वर्षेझरी उस्तै उस्तै लाग्छ। जुन दिन मैले पढेथे, जुन दिन मैले पढेथे परीको दन्ते कथालाई, परीको दन्ते कथालाई, जुन दिन मैले पढेथे परीको दन्ते कथालाई, मलाई तिमी र स्वर्गकी परी उस्तै उस्तै लाग्छ।
हजुर।
मलाई तिमी र स्वर्गको परी उस्तै उस्तै लाग्छ। भित्ताको तस्बिर हेर्छु घरिघरि उस्तै उस्तै लाग्छ। तिम्रा यादहरू अनि वर्षेझरी उस्तै उस्तै लाग्छ। कोरीबाटी कपालमा, कोरीबाटी कपालमा रातो फुल सजाउँदाखेरि, कोरीबाटी कपालमा रातो फुल सजाउँदाखेरि, रातो फुल सजाउँदाखेरि, कोरीबाटी कपालमा रातो फुल सजाउँदाखेरि तिम्रो त्यो चुल्ठो र फुल मन्जरी उस्तै उस्तै लाग्छ। तिम्रो त्यो चुल्ठो र फुल मन्जरी उस्तै उस्तै लाग्छ। मलाई तिमी र स्वर्गको परी उस्तै उस्तै लाग्छ। भित्ताको तस्बिर हेर्छु घरिघरि उस्तै उस्तै लाग्छ। तिम्रा यादहरू अनि बर्खेझरी उस्तै उस्तै लाग्छ। अन्तमा छु।
हजुर।
आमाले दिनुहुन्थ्यो सिस्नुको खोलो फाँडो बनाई, आमाले दिनुहुन्थ्यो सिस्नुको खोले फाँडो बनाई, खोले फाँडो बनाई, आमाले दिनुहुन्थ्यो सिस्नुको खोले फाँडो बनाई। त्यो खोले फाँडो र मटन करी उस्तै उस्तै लाग्छ। त्यो फाँडो र मटन करी उस्तै उस्तै लाग्छ। आमाले दिनुहुन्थ्यो सिस्नुको खोले फाँडो बनाई, त्यो खोले फाँडो र मटन करी उस्तै उस्तै लाग्छ। भित्ताको तस्बिर हेर्छु घरिघरि उस्तै उस्तै लाग्छ। भित्ताको तस्बिर हेर्छु घरिघरि उस्तै उस्तै लाग्छ। तिम्रा यादहरू अनि बर्खेझरी उस्तै उस्तै लाग्छ। तिम्रा यादहरू अनि बर्खेझरी उस्तै उस्तै लाग्छ। हवस्, धन्यवाद बहिनी। यस्तै भयो।
अन्तिम त कति छोयो कति छोयो, परदेशमा बसेको भएर हो कि होइन, एउटा शब्द एउटा लाइनले पनि होइन समग्रमा असाध्यै मिठो गजल सुनाउनु भयो। झन् अन्तिम लाइनले त होइन आमाले पकाएको जे पनि कति अमृत हुन्छ होइन, अझै मटन करी भन्दा पनि अझै उत्कृष्ट हुन्छ है। ल शब्दै त्यति उत्कृष्ट, एकदम आभारी भएँ दाजु। यो मिठो कस्तो गला नै अवरुद्ध भयो जस्तो भयो बोल्दा बोल्दा नै होइन। आमा भन्ने
हस्, धन्यवाद बहिनी, जोडिदिनु भयो। सुरुमै मैले आफ्नो रचना वाचन गर्ने मौका पाएँ र म पर्दा पछाडि बसेर निहालिराख्नेछु। हस्, धन्यवाद।
हुन्छ, नमस्कार। उहाँ हुनुहुन्थ्यो लक्ष्मी श्रेष्ठ दाजु बिर्तामोडबाट। यसरी हामीलाई उहाँले मिठो गजल सुनाएर जानुभयो। आनन्द पौड्यालज्यूले आएको छ भन्नुभएको रहेछ, पक्का पनि आवाज आएको छ भन्नुभएको होला। म एकदम आभारी भएँ, यसरी प्रतिक्रिया दिनुभयो भने मलाई एकदमै सजिलो हुनेछ। त्यस्तै गरी उहाँले दुईटा लाइन पठाउनु भएको छ। हामीसँग स्रष्टा पनि जोडिनु भएको छ, मैले स्रष्टालाई जोडेँ। नमस्कार,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ। हजुरको खबर?
एकदमै ठिक छ। ल, मैले हजुरलाई समय प्रदान गरेँ, हजुर आफ्नो समयको सदुपयोग गर्नुहोला।
हस्, नमस्कार।
हुन्छ,
मलाई विद्युतीय तरङ्गमा जोडेर संसारभर छरिएर रहनुभएका सम्पूर्ण सर्जक साहित्य प्रेमी मनमुटुहरू सामु मेरो स्वर र शब्दलाई सुनाउने शुभ अवसर दिनुभएकोमा सर्वप्रथम हजुरप्रति आभार प्रकट गर्दै म कर्णाली प्रदेश सुर्खेतदेखि बालकृष्ण आचार्य।
अभाव छ भन्ने शीर्षकमा एउटा गद्य सिर्जना छ। अब अगाडि बढे। अभाव छ, अभाव छ मलाई। शिक्षाको होइन, शिक्षाको होइन, शिक्षित सङ्गतको अभाव छ मलाई। विद्या जे जसो भए नि विद्वान व्यक्तिको अभाव छ मलाई। सम्मान चाहिएर होइन, अपमानको कारणको अभाव छ मलाई। तिरस्कार जसले गरे नि तिरस्कृतको तथ्य बुझ्ने व्यक्तिको अभाव छ मलाई हो। यसैले शिक्षाको होइन, शिक्षित सङ्गतको अभाव छ मलाई। कलाको छैन, कलाको होइन, कलाको होइन, प्रदर्शनकै अभाव छ। सिपको चिन्ताले होइन, सिपालु नदेख्नेकै अभाव छ। कीर्ति नरहने चिन्ता छैन, नखोज्नेको अभाव छ। हो, यसैले अभाव छ मलाई भावुक ज्ञानीको, शिक्षाको होइन, शिक्षित सङ्गतको अभाव छ मलाई। ओझेलिएको इतिहास र क्रोधाग्नि भन्दा, अर्धपेट र विषादी पान भन्दा सिपकला ज्ञान सहनशीलताको खाँचो छ मलाई। प्रभु परमात्मा समक्ष समाज रूपान्तरण देख्नु छ मलाई। यसैले सत्यताको अभाव छ मलाई हो। शिक्षाको होइन, शिक्षित सङ्गतको अभाव छ मलाई। अश्लील भई जिउनुभन्दा विषपान योग्य लाग्छ मलाई। दुराचारीको सम्पन्नता भन्दा कंगाली यात्रा बेस छ मलाई। विशाल सापभन्दा गडौलाको माया लाग्छ मलाई। हो, यसैले शिक्षकभन्दा शिक्षितको सङ्गतको अभाव छ मलाई। सम्मानभन्दा मानवीय सत्य समाजको अभाव छ मलाई हो। शिक्षाको होइन, शिक्षित सङ्गतको अभाव छ मलाई।
शिक्षाको होइन, शिक्षित सङ्गतको अभाव छ मलाई। अब यहाँभन्दा के भन्नु पर्यो होइन, हजुरको कविताले बोल्नुपर्ने जति सबै बोलिसकेको छ। र यो मिठो, यो यस्तो सन्देश र मार्मिक कविता प्रस्तुत गर्नुभयो। यहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै पर्दा पछाडि बसेर साथ दिनुहुन म विनम्र अनुरोध गर्छु र आगामी हप्ता पनि हामी यसरी नै भेट्नेछौँ र यहाँका रचना सुन्नेछौँ। यो विद्युतीय तरङ्गमा हजुर जोडिनुभयो, म एकदम आभारी छु। हुन्छ, हस्, शुभ सन्ध्या।
श्रोता टिप्पणीकार सम्पूर्ण सर्जकज्यूहरूलाई नमस्कार भन्दै हजुरलाई पनि नमस्कार भन्दै बिदा चाहेँ। जय साहित्य।
जय साहित्य। हजुर नमस्कार, पुनः नमस्कार गरेँ।
हजुर, धन्यवाद।
अब आफ्नो छोटो परिचय राखेर यहाँ आफ्नो रचना सुनाउनु हुन यहाँलाई समय प्रदान गरेँ मैले।
हजुर, धेरै दिन प्रयास गरेँ, आज म प्रयासमा सफल भएको छु, जोडिनु पाएको छु। मेरो अहोभाग्य।
मैले देखिरहेको नाम थियो अनि मैले हजुरलाई जोड्ने प्रयास गरेर पटक पटक रिक्वेस्ट पनि पठाउँथेँ, एक्सेप्ट पनि गर्थेँ, सकेकी थिइनँ मैले भनिरहेको।
प्रविधि मैत्री थिएन। आज म अहोभाग्य म जोडिन पाएँ। र म कार्की डिबी सुनलाल प्रासीबाट यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा एकमुष्ट नमन टक्राउँदै म सदा झैँ हरि वन्दना। आजको लय नयाँ छ, नयाँ लयमा आजैको रचनालाई यहाँ वाचन गर्ने अनुमति चाहन्छु। भुल भ्रान्तिमा अग्रिम क्षमा चाहन्छु।
हजुर।
भक्ति नै हो यो जीवनको सार, भक्ति नै हो यो जीवनको सार, बजाउँ हाम्रो मनको तार, बजाउँ हाम्रो मनको तार। मानव जीवन हो बगेको खोला, मानव जीवन जस्तै बगेकै खोला, जस्तो कर्म त फल उस्तै होला, फल उस्तै होला। जीवन धरामा नहोस् भार, जीवन धरामा नहोस् भार, भक्ति नै हो जीवनको सार, भक्ति नै हो जीवनको सार। पाप कर्म हुन्छ जस्तै आगोको गोला, पाप कर्म हुन्छ जस्तै आगोको गोला, नपाइने कतै हरिनामको झोला, नपाइने कतै हरिनामको झोला, हरिनामको झोला। आत्मा हुने हो भवसागर पार, आत्मा हुने हो भवसागर पार, भक्ति नै हो जीवनको सार, भक्ति नै हो जीवनको सार। बजाउँ हाम्रो मनको तार, भक्ति नै हो जीवनको सार, जीवनको सार। इति श्री हरिवन्दना समापनम। धन्यवाद।
भक्ति नै हो जीवनको सार, भक्ति धारामै होला पक्का पनि यो। ल अब यो भक्ति, ईश्वरप्रतिको आस्था, यसलाई हजुरले कविता, यति मिठो कविता सुनाउनु भयो, यहाँको लागि चाहिँ यो समय प्रदान गर्नुभयो, कविता सुनाउनु भयो, म एकदम आभारी छु। आगामी दिनहरूमा पनि यसरी नै साथ दिनुहोला भन्दै हजुरलाई पर्दा पछाडि बसेर साथ दिनुहुन अनुरोध गरेँ।
जय साहित्य।
हस्, जय साहित्य। सर नमस्कार।
नमस्कार, नमस्कार।
ल हजुरको परिचय मैले के दिइरहनु है, अब हजुर यसरी मिठो बोलेर दिनुहुन्छ।
हुन्छ ल, म रामचन्द्र शर्मा बागलुङदेखि जोड दिनुहुन्छ, यसका लागि धेरै धेरै धन्यवाद छ। कहिले कहिले प्रविधिले मान्दैन।
अघिल्लो हप्ता।
हजुर हुन्छ। ल मैले आज गजल गजल जस्तो भन्छु, सायद मैले सुनाए जस्तो लाग्छ। हुन्छ, यस्तो छ, अरूले गजल गाउँछन्, म भन्छु।
हस्, हुन्छ।
यस्तो छ। बानी असाध्यै राम्रो, बोली मिठास लाग्छ। बानी असाध्यै राम्रो, बोली मिठास लाग्छ। देखे कुवा नजिकमा पानी पियास लाग्छ। देखे कुवा नजिकमा पानी पियास लाग्छ। बानी असाध्यै राम्रो, बोली मिठास लाग्छ। देखे कुना नजिकमा पानी पियास लाग्छ। चम्किरहे हजारौँ तारा सबै गगनमा, चम्किरहे हजारौँ तारा सबै गगनमा, तर एक चाँदनीको मुस्कान खास लाग्छ। तर एक चाँदनीको मुस्कान खास लाग्छ। देखे कुवा नजिकमा पानी पियास लाग्छ। बानी असाध्यै राम्रो, बोली मिठास लाग्छ। लावण्यको सहरमा घर जम गरेर बस्ने, लावण्यको सहरमा घर जम गरेर बस्ने, मनमा तरङ्ग खेल्दा साँच्चै तमासा लाग्छ। मनमा तरङ्ग खेल्दा साँच्चै तमासा लाग्छ। तर एक चाँदनीको मुस्कान खास लाग्छ। देखे कुवा नजिकमा पानी पियास लाग्छ। छर्दैछ फुल बास्ना, छर्दैछ फुल बास्ना, छर्दैछ फुल बास्ना, मगमग सुगन्ध छोडी। छर्दैछ फुल बास्ना, मगमग सुगन्ध छोडी। ईश्वरको खजाना भेट्दैछु आशा लाग्छ। ईश्वरको खजाना भेट्दैछु आशा लाग्छ। मनमा तरङ्ग खेल्दा साँच्चै तमासा लाग्छ। देखे कुवा नजिकमा पानी पियास लाग्छ। यो साँझको उज्यालो गोधुली मुस्कुरायो, यो साँझको उज्यालो गोधुली संस्कुरायो, प्रेमिल बनेर दिलमा शीतल बतास लाग्छ, प्रेमिल बनेर दिलमा शीतल बतास लाग्छ। ईश्वरको खजाना भेट्दैछु आश लाग्छ, मनमा तरङ्ग खेल्छन् साँच्चै तमास लाग्छ। तर एक चाँदनीको मुस्कान खास लाग्छ, देखेको नजिकमा पानी पियास लाग्छ। बानी असाध्यै राम्रो बोली मिठास लाग्छ। यस्तो भने मैले त हार्दिक नमन।
यहाँ भन्दा कस्तो भन्ने भन्ने होला है, असाध्यै मिठो।
सकियो सकिसकेको एकदमै मिठो, कति मिठो मिठो, पानी पियासो लाग्छ, साह्रै मिठो गर्यो।
ल धनकुटाको जय होस्,
बागलुङको पनि जय होस् भन्दै म तपाईँलाई नि एक प्रतिक्रिया दिन्छु। बाँकी तपाईँको
आज सम्यक जुरेको छ। पहिला लक्ष्मी श्रेष्ठ दाजु पूर्वबाट, अनि केपीजी पश्चिमबाट, अनि फेरि पश्चिमबाट, अनि पूर्वबाट, यसरी जो कस्तो मिठो सम्यक भइरहेछ।
रामचन्द्र सरलाई म एक शेर दिन्छु। अनेकौं इसारा टिपे ज्ञान पाए, अनेकौं इसारा टिपे ज्ञान पाए, समाएर पाएन मसीले रङाए, समाएर पाएन मसीले रङाए। बागलुङको जय हो।
फुलेका मिठा फल नचाखी हुँदैन, इसारा गरेछौ नडाकी हुँदैन। यस्तो भने मैले।
एकदम अझै भनौँ, चढाएर श्रद्धा बागलुङतिर क्या, बागलुङतिर क्या, चढाएर श्रद्धा सिरैयो झुकाए। रामचन्द्र सर सुनिरहनु भएको छ है?
हजुर।
बागलुङतिर है। चढाएर श्रद्धा सिरैयो झुकाए, त्यही वृक्षमा नै नयाँ भाव पाए, त्यही वृक्षमा नै नयाँ भाव पाए।
साँच्चै भयो, गजब भयो है।
यति मिठो गाउनुभयो, म त अब सुनेको सुने भएँ। अब समय बागलुङतिरै दिएँ।
मैले त सकिसकेँ नि।
दुवैजना कोकिल स्वर अनि तत्काल रचना गर्न सक्ने होइन, यहाँहरू दुवैको क्षमता साहित्य आकाशमा लाउँदै जाओस् होइन। जसरी कलम चलिरहेको छ योभन्दा दोब्बर जाओस्, मेरो शुभकामना। यति रमाइलो गरिदिनुहुन्छ, यसरी कार्यक्रममा उपस्थित भइदिनुहुन्छ, अनि फेरि एकअर्का बिच पनि परिचित परिचित भेटिनुहुन्छ होइन हजुरहरू, अनि एक आपसमा यत्तिकै पनि त्यो मुस्कुराहटले नै तपाईँहरूको माया प्रेम चाहिँ व्यक्त गरिरहेको पाउँछु मैले। यो नै कार्यक्रमप्रतिको सबैभन्दा ठुलो सौभाग्य हो, मेरो अहोभाग्य हो। यहाँहरूले यसरी माया गरिदिनुहुन्छ, यति रमाइलो गरिदिनुहुन्छ र त यो कार्यक्रमलाई जति नै गाह्रो भए पनि चलाउँ चलाउँ हुन्छ, यहाँहरूको मायाले नै हो। अब पवन दाजुको चाहिँ सुनौ। अब हाम्रो बागलुङतिर चाहिँ के छ, समय छ भने बस्न पनि मिल्छ।
बस्न पो अनुरोध गरेँ मैले, आज नयाँ नयाँ पुस्तक लिएर आएको छु मैले पनि।
ल
सर एकछिन बस्दिनु न है, तपाईँलाई साँच्ची कविता पाउँछु। ल त्यसो भए आज मेरो हातमा हेटौडाका स्रष्टा मुना धितालको महाकाव्य मेरो हातमा परेको छ।
आहा, हजुर।
आदरणीय महाकाव्यकार मुना धितालज्यूको महाकाव्यबाट चाहिँ म महाकाश एउटा मेरो हातमा पुस्तक परेको छ, यसबाट म एउटा कविता श्रवण गराउँछु। यो लिङ्क त मैले उहाँलाई पठाउनु पर्छ, अहिले उहाँले हेर्नुहुन्छ। ठिकै छ, म कति पनि ढिला नगरिकन यो महाकाव्यको चाहिँ महाकाशबाट एउटा कविता श्रवण गराउँछु। रामचन्द्र सर, हस्, सुरु गरेँ मैले, अनुमति भए।
हुन्छ।
ल, सबै समयमा हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली, हाल यो आवाज उपत्यकाबाट दिइरहेको छु। लिली बहिनीलाई विशेष धन्यवाद यो सुवर्ण अवसर, संवाद अनि मौकाको लागि। मेरो आदरणीय गुरु हुनुहुन्छ बागलुङका रामचन्द्र शर्मा, पेसाले मास्टर पनि हुनुहुन्छ, साहित्यलाई कति माया गर्नुहुन्छ, मैले त्यो शब्दै छैन मसँग उ गर्ने। उहाँलाई साँची राख्दै महाकाव्यकार मुना धितालज्यूको महाकाश काव्यबाट एउटा कविता श्रवण गराएर म बिदा हुन्छु। कविता आयो उपजाति छन्द, मलाई मनपर्ने उपजाति नै हो। उत्तम कुमार भट्टराई पनि हेर्दै हुनुहुन्छ, सबैलाई ढोक दिँदै उपजाति छन्दको कविता म श्रवण गराउँछु। मुना धिताल, हेटौडा। थापेर पोल्टो प्रिय बाल खास, लगे घरैमा खुब प्रेम साथ। नाना र नानी रसभाव घोल्थे, मिलेर साथै मृदुभाव बोल्थे। आकाशका चन्द्र सरी उज्याला, सोह्रै कला उज्जवल भई खुलेका। मुस्कानमा रङ्ग खोलेर ओठ, छ हर्ष जादु रसपूर्ण बोल। आत्मीयताको मृदु कान्ति छाई, नाना र नानी सुखमा रमाई। सरस धारा दिलबाट झारी, प्रसन्न हुन्थे प्रिय बाल हेरी, प्रसन्न हुन्थे प्रिय बाल हेरी। शोभा खुलेको महिमा पार, बिछट्ट आकर्षण खिच्छ हेर। यो दृष्टि शोभा दिलमा छ राजा, अपूर्व न्यानो सुखको छ भास, अपूर्व न्यानो सुखको छ भास। कहेर राजा सबले पुकार्थे, गरेर माया दिलले मुसार्थे। नामै मिठो रूप छ रङ्ग राम्रो, लिल्ली फुले झैँ सब रङ्ग गोरो। रामचन्द्र सर, यो लिल्ली भनेको चाहिँ के रहेछ? बुझिनँ मैले। ठिक छ, मैले भनिदिएँ। कहेर राजा सबले पुकार्थे, गरेर माया दिलले मुसार्थे। नामै मिठो रूप पर रङ्ग राम्रो, लिल्ली फुले झैँ सब रङ्ग गोरो, लिल्ली फुले झैँ सब रङ्ग गोरो। अन्तिम। स्वभाव अर्कै अनमोल तर्क, रहस्य हो के कुन सूक्ष्म तत्त्व। जिद्दीपना उग्र उपद्र सार, मान्दैन मान्ने अरूको विचार, मान्दैन मान्ने अरूको विचार। धन्यवाद। मैले यति नै भने। 141 श्लोक छ। मुना धिताल अर्याल महाकाव्यकारको महाकाशबाट मैले भने। धन्यवाद।
ल, यो उहाँलाई पनि पुर्याइदिनु होला। उहाँको कविता यसरी हामीले श्रवण गऱ्यौँ होइन, उहाँले कति मेहनतले कुद्नु भएको हो त्यस शब्द होइन। हामीले त्यो महाकाव्य अब मेरो हातमा त कहिले पर्ने थाहा छैन, तर श्रवण गर्ने सुनाउने सौभाग्य प्राप्त भयो। उहाँलाई यो कृतिका लागि शुभकामना र यहाँहरू दुवैजनालाई हार्दिक आभार। यति मिठो, यति रमाइलो कार्यक्रम म शब्दमा।
रामचन्द्र सर, मैले कविता श्रवण गराएँ, के कस्तो गराएँ थाहा छैन। मैले लिल्ली भनेको चाहिँ थाहा भएन। लिल्ली भनेको फ्लावर्स
लिली भनेको फुल हो क्या। यति लिली म्याडमलाई नै सोध्नुपर्छ ल।
फुलै हो सर, मैले थाहा पाएको
होइन, फुल हो।
त्यही त, लिल्ली फुले झैँ भने भन्नुभयो, फुले हो, सही फुल रहेछ। मैले यो चाहिँ बुझिनँ, मैले वाचन चाहिँ गरेँ।
होइन, लिली फुल हो क्या?
फुल हो, फुलको नाम हो।
फुलुङ राई ठ्याक्कै नाम जान्नुभयो, उहाँलाई विशेष धन्यवाद। मलाई यो शब्द थाहा थिएन। हुन्छ, यो महाकाव्य जस्तो अब एउटा पुस्तकबाट 141वटा श्लोक थियो, अब धेरै पनि हुँदैन, मिनिमम हामीले 6-7वटा कविता श्लोक भएको कविता वाचन गर्नुपर्छ। उहाँलाई विशेष धन्यवाद। मुना धिताल हेटौडा महाकाव्य, दोस्रो महाकाव्यकार निकाल्नु भएको छ उहाँले 73 वर्षमा। यो चाहिँ महाकाशबाट एउटा कविता गरेँ। अर्को पनि छ मसँग, दुईटा पुस्तक अस्ति भर्खर पठाउनु भएको छ। हुन्छ रामचन्द्र सर, यति भन्दै अब तपाईँ हामी बागलुङ र दुईजना छुट्टौँ है त। हस्, जय हो।
शुभरात्रि, जय साहित्य।
ल, आगामी हप्ता पनि यस्तै रमाइलो गर्न आउनुपर्छ हजुरहरू।
अवश्य अवश्य।
हस् हस्, हुन्छ हस्। उहाँहरू हुनुहुन्थ्यो पूर्व र पश्चिमबाट, कस्तो रमाइलो गरेर जानुभयो कार्यक्रमलाई। यसरी नै कार्यक्रममा हजुरहरू उपस्थित भएर रमाइलो गरिदिनुहुन्छ र त कार्यक्रमको रौनक नै छुट्टै हुन्छ। यहाँ धेरै प्रतिक्रियाहरू आएर बसेका छन्, मैले समेट्नुपर्छ। कतै छुट्टिहाल्यो भनेदेखि म अहिले नै हजुरहरूसँग माफी माग्छु। प्रविधिमा कहिले कहिले सर्रमाथि तल हुन सक्छ। बुद्धकोटी बिनु, हार्दिक नमन सम्पूर्ण साहित्य प्रेमी मनहरूमा। म बिनु सल्यानबाट हेर्दैछु र सुन्दैछु भन्नुभएको छ। यहाँलाई हार्दिक आभार, स्वागत गरी कार्यक्रममा। त्यस्तै साहित्यकार अर्जुन राज पन्त हुनुहुन्छ, व्यङ्ग्य कविता भनेर उहाँले कविता पठाउनु भएको छ। उहाँको कवितालाई चाहिँ म स्थान दिइहाल्छु। हजुर यहाँ नै हुनुहुन्छ भने सुन्दै गर्नुहोला, कविताले न्याय पाउँछ पाउँदैन त्यो पनि प्रतिक्रिया दिँदै जानुहोला। अर्जुन राज पन्तज्यू, व्यङ्ग्य कविता फेल भिसा, तेल भिसा भन्ने फिल्मको पक्कै पनि व्यङ्ग्य होला फेल भिसा। केटाकेटी हेर्न जहाँ नि जाल, केटाकेटी हेर्न जहाँ नि लाछन्, प्रवासकाले मात्र भनाइ खाछन्। केटाकेटी हेर्न जहाँ नि लाछन्, प्रवासकाले मात्रै भनाइ खाछन्। माया गर्नेले जहाँ नि गर्छ, ठाउँले के नै फरक पर्छ। सन्तति भेट्न विदेश जाँदा, कोसेली पात साथमा लाँदा, तेलभिसा भन्दै हेपाई खाछन्, विवश मान्छे उपहास भाछन्। रहर्नी होला नि सन्तति देख्न, आफ्नै काखमा राखेर सेक्न। गए रे लौ सबै दिन, तिम्रो टाउको दुखाइ किन। तेलभिसा भन्लान् नडराई आउनु, पर्दैन कसैलाई यहाँ तेल लाउन। लाइभ बसेर लाउँदा तेल, मान्छे बरु गाछन् जेल। लाउनै परे बरु तेल लगाइदिन्छन् बसुन्जेल। समुद्री तटको घाममा बस्ती, तेल हैन लोसन नघस्ती। डाक्टरले तेल नलगाई भन्छ, तेल भिसा भन्ने खिस्सा भन्छ। तेल भिसा भन्दै फिल्म नि बने, तिनलाई नि कस्तो होला भन्ने। फिल्म क्षेत्रका करतुत नि देखे, त्यसमा पनि फिल्म लेखे लेख। फिल्म देखाउन भिसा माग्यो, छिर्यो विदेश उतै भाग्यो। त्यस्ता भिसालाई के चाहिँ भन्ने, बेच्यौ कति कसले गन्ने। भिसै माग्ने नियति हाम्रो, अर्काको तेल आफ्नो राम्रो। सँगै बसेर पुगे खान, सह रहर थियो र विदेश जान। सँगै बसेर पुगे खान, रहर थियो र विदेश जान। जान नसके तलाउ धमिलो, खान नसके अङ्गुर अमिलो। आफ्नै भिसा भएसी फेल, अर्काको भिसालाई भन्दिनी तेल, अर्काको भिसालाई भन्दिनी तेल। व्यङ्ग्य भन्दा नि मलाई त कस्तो यथार्थ लाग्यो। अर्जुन राज पन्तज्यू, उहाँ पनि बागलुङबाट हुनुहुन्छ, मूलपानीबाट। एकदम हार्दिक आभार व्यक्त गरेँ। यहाँ त्यस्तै गरी धेरै प्रतिक्रियाहरू आएका छन् र अब पालो रहेको छ अधिकारी टङ्क दाजुको कविताको। स्रष्टाहरूलाई मैले एकैछिन रोकेँ। अधिकारी टङ्क दाजुको यो कविता श्रवण गरिहालेपछि पछि अनि बल्ल स्रष्टातिर जाउँला। एकैछिन सुनौ है उहाँका मिठा कविता, एउटा नवजात शिशु। पसिना रोपेर धरतीमा फलाउनु छ जिन्दगीका सुनौला दानाहरू र धरतीका अनुहारभरि टुसाउनु छ हरिया लोभलाग्दा डिम्पलहरू अनि लोभ्याउनु छ जिन्दगीलाई समयको गर्जनसँगै। वैशालु पाखुरीले पौरख रोप्नु पर्छ माटामा निमिट्यान्न पारेर आलस्यले गाँजेका अभिशप्त भावनाहरू। प्रकृतिका डिम्पलहरू हेरेर माछा पुछ्रेर कञ्चनजङ्घाहरू लोभ लाग्दा थुम्का थुम्कीमाथि हल्लिरहेका छन्। सगरमाथाको सुनौलो छातीको ढुकढुकी सँगसँगै चिसोले सताउँछ सडकमा सुत्न बाध्य मानिसहरूलाई। जिन्दगी चिसिएको छ उनीहरूको, दिन रात पसिना बगाएर पनि आधा पेट बाँच्नेहरूको मानवताको चुकुल मान्छेहरूकै माझमा बेलगाम खुस्किएको छ। महाशय, हल्ला नगरिदिनु होला, म सुतिरहेको छु बिना सिरक ठिहीमा, निन्द्रा पातलो छ, कृपया हल्ला नगरिदिनु होला। कति कराइरहनुहुन्छ मध्यरातमा यहाँहरू, धोक्नु धोकेर बिना काम आफ्नै रात छोट्याउनु भएको छ। भो हल्ला नगर्नुहोला, थाकेका बिचरा निम्छरा मानिसहरू अर्ध निन्द्रा निदाइरहेका बेला धरतीमा लिपिक्क टाँसिएका मान्छेहरू माटामै टाँसिएर स्वाभिमानका साथ जिन्दगी लहराउँछन्, परन्तु मानवताको एकुतारे बजाउनेहरू नै किन प्रताडित छन् मान्छेकै बथानहरूमा। मान्छे भएर बाँच्न मान्छेलाई मान्छेहरूकै भिडमा त्यति सजिलो कहाँ छ र मान्छेहरूलाई, परन्तु प्रसव वेदना हरदम किन पुतपुताइरहन्छन् आमाहरू। समयले घुँडा टेकेन भने जिन्दगी पनि झरझराउने छ हिमाल भएर। एउटा नवजात शिशु टिप्न खोजिरहन्छ क्षितिजमा उदाउँदो सूर्यलाई र झिक्न खोजिरहन्छ गोधुली साँझमा डुब्दै गरेको रातो सूर्यलाई। आहा, टिप्न खोजिरहन्छ क्षितिजमा उदाउँदो सूर्यलाई। एउटा नवजात शिशु टिप्न खोजिरहन्छ क्षितिजमा उदाउँदो सूर्यलाई र झिक्न खोजिरहन्छ गोधुली साँझमा डुब्दै गरेको रातो सूर्यलाई, गोधुली साँझमा डुब्दै गरेको रातो सूर्यलाई। बिम्ब, प्रतीक, भाव अनि समाज एकै ठाउँमा मिठो गरी कविता लेख्नुहुने आदरणीय दाजु टङ्कमणि अधिकारीप्रति हार्दिक आभार व्यक्त गर्दै यस्ता मिठा कविताहरू मैले सधैँ सधैँ चाहिँ श्रवण गर्न र वाचन गर्न पाऊँ, म एकदम आफूलाई आभारी, हजुरलाई आभार व्यक्त गर्दै आफूलाई भाग्यमानी ठानिरहेकी छु। त्यस्तै गरी कार्यक्रममा उपस्थित हुनुभएका जिरन थुलुङ दाजु अनि मुना आत्रेय दिदी, त्यस्तै स्रष्टा सिर्जनश्री लगायत विवेक दुलाल दाजु, यहाँहरू सबैमा एकमुष्ट हार्दिक नमन व्यक्त गरेँ। अब पालो रहेको छ स्रष्टाज्यूहरूको। यति धेरै माया गरेर यति धेरैले अनुरोध पठाउनु भएको छ, समयको पाबन्दीसँगै म यहाँहरूलाई मिलेसम्म जोड्ने प्रयास गर्नेछु। दिदी नमस्कार।
हजुर बहिनी नमस्कार, हार्दिक नमन।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु बहिनी।
हजुर, महिलाको स्थान चाहिँ एकदम कम भएको थियो अनि हजुर आइहाल्नुभयो, त्यही भएर दुईजना अघि हुनुहुन्थ्यो र नि हजुरलाई जोडेँ। उहाँहरूसँग मैले माफी मागेँ किनभने एकजना पनि लेडिज स्रष्टा जोडिनु भएको थिएन, त्यही भएर हजुरलाई देख्ने बित्तिकै स्थान दिएँ मैले। ल सुरु गरौँ दिदी।
हुन्छ बहिनी, आभार, मलाई जोडिदिनु भयो म आउने बित्तिकै।
हजुर,
धेरै धेरै धन्यवाद बहिनी। मसँग महिलाकै सिर्जना छ, माइली शीर्षकको कविता लिएर आएको छु।
आँगनको डिलमा पिंजराभित्र झुन्डाइएको सुगाले म भित्र बाहिर गर्दा माइली माइली भन्छ। अलिकति केही काम पर्यो भने, अलिकति केही काम पर्यो भने ससुराबाले माइली माइली भन्नुहुन्छ। खाना बनाउँदा बनाउँदै सासु आमाले दिनभरि गर्नुपर्ने कामहरू सुनाउन भलाउनुहुन्छ। देवरहरूको झर्को फर्को, नन्दहरूको सेवा सत्कार। आफूले जन्माएका छोराछोरी त सानै छन्, काखमै छन्। घरका माइला भने माइली खोज्न गाउँ गाउँ डुल्छन्, भट्टी भट्टी चार्छन्। घरका माइला भने माइली खोज्न गाउँ गाउँ डुल्छन्, भट्टी भट्टी चार्छन्। मैले मेरो जीवनलाई कुन नाम दिनु? मैले मेरो जीवनलाई कुन नाम दिनु? नारीको नाम विडम्बना हो झैँ लाग्छ। सुख के हो त्यो त मलाई पनि थाहा छ, सुख के हो त्यो त मलाई पनि थाहा छ। बाबाले के लगाउँदा छोरीलाई सुहाउँछ त्यही किनिदिनुहुन्थ्यो। आमाले छोरीलाई कुन तिहुन मिठो हुन्छ त्यही पकाउनुहुन्थ्यो। बाटो बिराएको मान्छेको हातको सिन्दुर परेपछि जीवनभर दुःख मात्र भोग्नु रहेछ। मनको दुःख कसलाई सुनाउनु? मनको दुःख कसलाई सुनाउनु? आफ्नै बा आमालाई पनि पिर पर्ला भनेर भन्न सक्दिनँ। घर छर छिमेक सबैले बुझेकै छन्, घर छर छिमेक सबैले बुझेकै छन्। उल्टै मेरै भाग्यलाई दोष लगाउँछन्। दुःख त सबैलाई छ, दुःख त सबैलाई छ। कसैले सिन्दुर मात्र हालेर परदेश पुगेका छन्, कोही अकालमा मर्नु परेको छ, कहीँ एउटी माथि दुईटी छन्। कहीँ राम्री भइनस् रोजी रोजी छानी छानी, कहीँ राम्री भइनस् रोजी रोजी छानी छानी छ। अझ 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 एक दिन टाउको दुखेर ज्यान ढल्नुपर्छ। वर्षैभरिका रिसहरू उक्ल्चिन्छन्। छोराछोरीले समेत फलानाको खानदानको उपनाम पाउँछन्। यो अनादिकालदेखि चलिरहेको क्रम हलचल गराउन न मेरी हजुरआमाले सक्नुभयो, न मेरी आमाले सक्नुभयो। नाङ्लोको फेरो बाँधिए झैँ, नाङ्लाको फेरो बाँधिए झैँ जीवनको फेरो बाँधिएको मेरो जीवन। घरिघरि विचलित हुन्छु र नाम्लो समाउँछु, घरिघरि विचलित हुन्छु र नाम्लो समाउँछु। घरिघरि संसार देखेर मन सम्हाल्छु, घरिघरि संसार देखेर मन सम्हाल्छु, घरिघरि संसार देखेर मन सम्हाल्छु। धन्यवाद बहिनी, मैले यसरी वाचन गरेँ।
यो विकृतिमाथि सरल भाषा शैलीमा सबैले बुझ्न सक्ने, सबैले चाहिँ हो भनेर भन्न सक्ने विषयवस्तुलाई टपक्क टिपेर ल्याउनु भयो। मैले मेरो कुन नाम दिउँ, मलाई कुन नाम दिउँ, होइन?
हजुर।
यो सामाजिक परिवेश हो, विकृति हो, होइन? र यस्ता विकृतिहरू देख्न सुन्न नपरे हुन्थ्यो भने झन् धेरै धेरै सुन्नुपर्छ। यो मिठो रचना, प्राय दिदीले यस्तै मिठा रचना ल्याउनुहुन्छ, सामाजिक विषयवस्तु टिपेर आउनुहुन्छ, एकदम खुसी लाग्यो। हुन्छ।
हजुर बहिनी, मलाई समय दिनुभयो, हार्दिक कृतज्ञता ज्ञापन गर्दै म छुट्टिन्छु बहिनी। धन्यवाद, आभार।
हस्, हुन्छ, हस् दिदी, नमस्कार। अर्को हप्ता फेरि भेटौँला। समय, निर्धारित समय सकिसकेको छ, तैपनि मैले यहाँहरूलाई चाहिँ यति धेरैले जोडिने प्रयास गरिरहनु छ, मैले समयले साथ दिन नसकेकै कारण यहाँहरूलाई सम्बोधन मात्र गर्ने भएँ। त्यस्तै गरी नवीन थुलुङ राईज्यूले पनि लिली फ्लावर्स भन्नुभएको रहेछ, यो अघिको रचनाको लागि होला। नवीन थुलुङ राई, विराज डल्लाकोटीज्यू, त्यस्तै गरी कृष्ण प्रसाद पौड्यालज्यू, यहाँहरू यति धेरै उपस्थित हुनुभएको रहेछ। आदरणीय कवि माधव वियोगीज्यू जय होस् भन्नुभएको छ, कस्तो खुसी लाग्यो। अनि त्यस्तै गरी बालकृष्ण खनाल दाजु, मैले दाजुको रिक्वेस्ट देखिरहेकी छु, समयको पाबन्दीले गर्दा मैले अर्को हप्ता दाजुलाई जोड्ने भएँ। अघि जोड्दाखेरि बाहिर हुनुहुन्न रहेछ, अनि फेरि जोडिनु जोडिन मिलेन भन्नुहुन्छ, जोडौँ लिली बुनु भन्नुभएको छ। यस्तो मिठो गरी भन्नुहुन्छ दाजु, मैले नजोडौँ कसरी, समयले पनि नेटो काटेको छ, तैपनि हजुरको अनुरोध स्वीकारेकी छु, आउनुहोला। हजुरको कविता सुन्न चाहिँ हामी जानेछौँ। ल नमस्कार।
धन्यवाद,
ल एकदम अन्तिममा छौँ। अब हजुरको कविता सुनेपछि अथवा रचना सुनेपछि चाहिँ कार्यक्रमको अन्त्य गरेर म पनि बिदा हुन्छु।
धन्यवाद, धन्यवाद। मलाई अन्तिममा भए पनि जोडिदिनु भयो, आभार व्यक्त गर्दछु। र पर्दा पछाडि हुने सम्पूर्णमा नमन भन्दै म एउटा गजल लिएर आएको छु। म यो गजललाई तरन्नुममा गाउने कोसिस गर्छु। हुन्छ, मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। निमाउला म आँसुले तिमी जलाउँदै गर, निभाउला म आँसुले तिमी जलाउँदै गर, म हारमा रमाउला तिमी हराउँदै गर। निमाउला म आँसुले तिमी जलाउँदै गर, निमाउला म आँसुले, निमाउला म आँसुले तिमी जलाउँदै गर, म हारमा रमाउला, म हारमा रमाउला तिमी हराउँदै गर, तिमी हराउँदै गर। रहेछ कर्ममा यही, रहेछ कर्ममा यही, कहाँ हुने थिए खुसी। रहेछ कर्ममा यही, रहेछ कर्ममा यही, कहाँ हुने थिए खुसी। म दुःखमा बिताउला, म दुःखमा बिताउला तिमी सताउँदै गर, म दुःखमा बिताउला, म दुःखमा बिताउला तिमी सताउँदै गर, म हारमा रमाउला तिमी हराउँदै गर, तिमी हराउँदै गर। नदी तराउला भनी, नदी तराउला भनी पुगेपछि किनारमा, नदी तराउला भनी पुगेपछि किनारमा, समाउला महात्मा, समाउला महात्मा तिमी छुटाउँदै गर, तिमी छुटाउँदै गर, म दुःखमा बिताउला, म दुःखमा बिताउला तिमी सताउँदै गर, तिमी सताउँदै गर। तिमी खुसी भएपछि, तिमी खुसी भएपछि त्यसै खुसी हुनेछु म, तिमी खुसी भएपछि, तिमी खुसी भएपछि त्यसै खुसी हुनेछु म, त्यसै खुसी हुनेछु म। हिया मिची महासुला, हिया मिची महासुला तिमी रुवाउँदै गर, हिया मिची महासुला, हिया मिची महासुला तिमी रुवाउँदै गर, समाउला महात्मा तिमी छुटाउँदै गर, तिमी छुटाउँदै गर।
परेली सुकाउला हिया जलाउँदै बरु, परेली सुकाउला हिया जलाउँदै बरु, भिजे खुसी हुने भए तिमी भिजाउँदै गर, भिजे खुसी हुने भए तिमी भिजाउँदै गर। परेली परेली सुकाउला हिया जलाउँदै बरु, भिजे खुसी हुने भए, भिजे खुसी हुने भए तिमी भिजाउँदै गर, तिमी भिजाउँदै गर, हिया मिची महासुला तिमी रुवाउँदै गर। म मक्ताउँछु। तिमी रिसाउँदा त झन्, तिमी रिसाउँदा त झन् परी समान पो भयौ, तिमी रिसाउँदा त झन्, तिमी रिसाउँदा त झन् परी समान पो भयौ, परी समान पो भयो, तिमी रिसाउँदा त झन् परी समान पो भयो। उसो भए सधैँभरि, उसो भए सधैँभरि तिमी रिसाउने गर, उसो भए सधैँभरि तिमी रिसाउने गर, निभाउला म आँसुले, निभाउला म आँसुले तिमी जलाउँदै गर, म हारमा रमाउला तिमी हराउँदै गर, तिमी हराउँदै गर। धन्यवाद।
हस्, नमस्कार। कति मिठो, त्यसमाथि पनि लयमा। मैले हजुरको अनुरोधलाई मात्र स्वीकारेर समय सकिए पनि मैले जोडेँ दाइ। यसरी नै कार्यक्रमलाई माया गरिदिनुहुन्छ होइन, म एकदम आभारी छु। अब अर्को हप्ता फेरि भेटौँला, अहिलेलाई भने छुटौँ है।
धन्यवाद, मलाई जोडिदिनु भएकोमा आभारी छु र सुनिदिनु हुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै म अहिले अब हामी दुईजना नै बहिनी र म नै छुट्ने भयो पर्दाबाट।
हजुर हजुर, हस्, नमस्कार। यति धेरै स्रष्टाहरू आउनुभएको रहेछ। अभागी मानन्धर दाजु, देवी पन्थीज्यू, कृष्ण प्रसाद पौडेलज्यू अनि आदरणीय दिदी टुका देवी पौडेल आचार्य, त्यस्तै गरी नवीनज्यू, भुवन गाउँलेज्यू, सुनिता देवकोटा, नवीन थुलुङ राईज्यू, यहाँहरू सम्पूर्णलाई आभार र हार्दिक धन्यवाद। हामी आगामी हप्ता नेपालको ठिक 8 बजे, स्पेनको समय दिउँसो 3:15 बजे, युएईको समय ठिक 6:15मा हामी सगरमाथाको आवाज लिएर आउनेछौँ। 210 श्रृङ्खलालाई आज रमाइलो गरी पार गरियो। भाषा, साहित्य र यो हाम्रो संस्कृतिको पहिचान अनि संरक्षणको हाम्रो कर्तव्यलाई हामीले यसरी नै जोड्नुपर्छ र अगाडि लैजानुपर्छ भन्दै जय सगरमाथा, जय साहित्य भन्दै म लिली अधिकारी पनि अहिले बिदा हुन्छु। हस्त, नमस्कार।